नमस्ते सबैजनालाई। आज यो भण्डारा मलेखु चेपाङ मार्ग अन्तर्गत यो थाकालटारदेखिको भण्डारा खण्डको यो कालोपानी एरियामा भर्खरै सम्पन्न भएको यो बाटोको पिचको बारेमा यहाँलाई देखाउन गइरहेको छु। यो हेर्नुहोस् त, यस्तो पिच पुरै 2 महिना भएको छैन यो पिच सम्पन्न भएर, सायद यो पिच पुरै उक्केको अवस्था छ। र यसरी जुन लापरवाही भएको छ, यो हेर्ने कसले? यो सम्बन्धित सडक विभागले हेर्ने हो कि यहाँको स्थानीय निकायले हेर्ने हो कि यहाँको स्थानीय उपभोक्ताले हेर्ने हो कि अब केले हेर्ने हो? सङ्घ प्रदेश स्थानीय कसले हेर्ने हो? यो चाहिँ हेरिदिनु पर्ने देखिन्छ। यो पुरा तपाईँको चाहिँ यो गैर जिम्मेवारी पार्न छ। तपाईँको चाहिँ पुरै माटोमाथि यो पिच त्यत्तिकै छरिएको अवस्था जस्तो देखिन्छ। यसलाई यहाँहरूलाई म देखाउँछु। यहाँहरूले यो दृश्यमा हेरिरहनु भएको छ। यो पुरै पिच उक्किएको छ, पुरै रातो माटो निस्किएको छ। यो चाहिँ कसरी हुन्छ, सम्बन्धित निकायले यसलाई अनुगमन गरेर यो निर्माण गर्ने ठेकेदार अथवा यो चाहिँ यो बजेट पास गर्ने यो प्राविधिक र सम्बन्धित निकायलाई कडाभन्दा कडा कारबाही होस् भन्ने यहाँलाई अनुरोध गर्छु।